दर्शकवृन्द नमस्कार। आजको सम्पूर्ण राजनीतिक खबरहरू लिएर फेरि पनि उपस्थित भएका छौँ। हाम्रो यो सानो मेहनतलाई एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। एमाले सँगको एकता गलत थिएन, फेरि समीक्षा गरौँ प्रचण्ड। एमसीसी बारे देउबाको भाषणमा प्रचण्डले भने आफ्नो कुरा राख्नुभयो, उहाँलाई स्वतन्त्रता छ। देउबाले भने माओवादीकै बलले हामी संविधान सभामा जान तयार भएका हौँ। माओवादी कहाँ बिग्रियो, गम्भीर समीक्षा हुन्छ प्रचण्ड। देउबा र प्रचण्डले गरे एक अर्काको प्रशंसा। ओली र प्रचण्ड बीच कुराकानी। गठबन्धन हाम्रो खिलाफ हो भन्ने ओलीजीलाई नलागोस्, प्रधानमन्त्री देउबा। एमसीसी बारे देउबाले भने नेपालको प्रधानमन्त्री हुँ, किन राष्ट्रघाती काम गरौँला मैले। शङ्कर पोखरेलसँग प्रचण्डको सहमति, पार्टी एकता गरेर गल्ती गरेका थिएनौँ। गठबन्धनको सरकार पूरा समयसम्म चल्छ, प्रधानमन्त्री देउबा। दल र तिनका नेताले विधि विधान नमान्दा देश असफल हुन्छ, अध्यक्ष नेपाल। प्रचण्डकै बलमा संविधान सभाबाट संविधान बनेको हो, प्रधानमन्त्री देउबा। माओवादी महाधिवेशनको मञ्चमा युद्धकालीन नेताको खोजी। सीपी गजुरेलले गरे माओवादी केन्द्रसँग पार्टी एकताको प्रस्ताव। प्रचण्ड पद छाडेपछि क्रान्ति रणभुल्लामा पर्यो मातृका यादव। अब समाचार विस्तारमा। एमाले सँगको एकता गलत थिएन, फेरि समीक्षा गरौँ दाहाल। आइतबार माओवादीको 8औं राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहमा बोल्दै अध्यक्ष दाहालले राम्रो उद्देश्यका साथ एमालेसँग एकता गरिएको बताएका छन्। पार्टी एकता गरेर गल्ती गरेका थिएनौँ, फेरि आत्मा समीक्षा गरौँ, दाहालले भने। हाम्रो उद्देश्य गलत थिएन, यो देशलाई स्थायित्व र समृद्धितिर लग्ने थियो। उनले यस विषयमा समीक्षा गर्न एमाले नेताहरूलाई पनि आग्रह गरे। एमाले नेता तथा कार्यकर्तालाई फेरि आत्मा समीक्षा गर्न आग्रह गर्दछु, दाहालले भने। उद्घाटन समारोहमा बोल्दै उनले आज बिहान एमाले अध्यक्ष केपी शर्मा ओलीसँग फोनमा कुराकानी भएको पनि बताए। महाधिवेशन उद्घाटन समारोहमा आउन निम्ता गरेको तर काठमाडौँ बाहिर रहेकाले एमाले अध्यक्ष ओली आउन नसकेको दाहालको भनाइ थियो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एमसीसी बारे देउबाको भाषणमा प्रचण्डको भनाई, आफ्नो कुरा राख्नुभयो, उहाँलाई स्वतन्त्रता छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी बारे प्रधानमन्त्री शेरबहादुर देउबाको विचारलाई व्यक्तिगत स्वतन्त्रता भनेका छन्। पार्टीको 8औं राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहलाई आइतबार प्रज्ञा भवनमा सम्बोधन गर्दै प्रचण्डले आफ्नो कुरा भन्न प्रधानमन्त्रीलाई स्वतन्त्रता रहेको बताएका छन्। उहाँले आफ्नो कुरा भन्नुभयो, उहाँलाई स्वतन्त्रता छ। प्रचण्डले भने एमसीसी कहाँ राष्ट्रघाती छ देखाइदिनु पर्यो भन्नुभयो। छलफल गर्दैछौँ, छलफल गरेर सहमति गर्छौँ भन्नुभयो। सहमतिमा अघि बढ्छौँ भनेर महत्त्वपूर्ण कुरा भन्नुभयो। प्रचण्डभन्दा अगाडि बोलेका प्रधानमन्त्री शेरबहादुर देउबाले एमसीसी नेपालको हितमा रहेको दावी गरेका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। देउबाले भने माओवादीकै बलले हामी संविधान सभामा जान तयार भएका हौँ। प्रधानमन्त्री शेरबहादुर देउबाले माओवादीकै बलले आफूहरू संविधान सभामा जान तयार भएको बताएका छन्। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै देउबाले माओवादीकै बलले आफूहरू संविधान सभामा जान तयार भएको बताएका हुन्। पुष्पकमल दाहालले नेपालको राजनीतिमा ठूलो योगदान दिनुभएको छ। शान्ति प्रक्रियामा आउँदा संविधान सभाको निर्वाचन उहाँको शर्त हो। देउबाले भने उहाँको बलले संविधान सभामा हामीहरू गएका हौँ। यस मानेमा संविधान सभाबाट संविधान बनाउने कुरा भएको हो। अहिले निर्माण भएको संविधान महत्त्वपूर्ण रहेको भन्दै देउबाले यसमा प्रचण्डको महत्त्वपूर्ण योगदान रहेको बताएका छन्। प्रधानमन्त्री देउबाले शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न लागि पर्ने पनि बताएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। माओवादी कहाँ बिग्रियो, गम्भीर समीक्षा हुन्छ प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीको महाधिवेशन कुनै एउटा दलको मात्रै चासोको विषय नभई समग्र देशकै चासोको विषय भएको बताउनु भएको छ। पार्टीको 8औं महाधिवेशनको उद्घाटन सत्रलाई आइतबार प्रज्ञा भवनमा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले सबै नेताले देश र नागरिकको जीवनलाई कसरी सकारात्मक परिवर्तन गर्ने भन्ने विषय पार्टीको 8औं महाधिवेशनको उद्घाटन सत्रलाई आइतबार प्रज्ञा भवनमा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले सबै नेताले देश र नागरिकको जीवनलाई कसरी सकारात्मक परिवर्तन गर्ने भन्ने विषयमा बोलेकाले खुसी लागेको बताउनुभयो। शान्ति प्रक्रियामा आएपछि माओवादी कहाँ चुक्यो भन्ने विषयमा विस्तृत आत्मसमीक्षा गर्ने प्रचण्डको भनाइ छ। आफ्नो राजनीतिक प्रतिवेदनमा सबैभन्दा धेरै आफ्नो बारेमा नै धेरै समीक्षा गर्ने भन्दै प्रचण्डले आफैलाई चिरफार गर्ने, माओवादीलाई फेरि उठाउने र समाजवादी अभियानलाई अघि बढाएर नागरिक र देशको बृहत्तर हितका लागि अघि बढ्ने बताउनुभयो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, देउबा र प्रचण्डले गरे एक अर्काको प्रशंसा। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक अर्काको प्रशंसा गरेका छन्। माओवादी केन्द्रको महाधिवेशन उद्घाटन समारोहमा बोल्दै देउबाले र प्रचण्डले एक अर्काको तारिफ गरेका हुन्। माओवादी केन्द्रको महाधिवेशनलाई शुभकामना दिँदै प्रधानमन्त्री देउबाले नेपालको राजनीतिमा प्रचण्डको महत्त्वपूर्ण योगदान रहेको बताएका छन्। प्रचण्डकै अगुवाईमा नेपाल संविधान सभाको चुनावमा गएको र संविधान बनाउनमा पनि उनको महत्त्वपूर्ण योगदान रहेको देउबाको भनाइ थियो। नेपाली कांग्रेसले 2007 सालमा उठाएको संविधान सभाको मुद्दा प्रचण्डजीले फेरि उठाउनुभयो। उहाँकै अगुवाईमा हामी संविधान सभामा गयौं, देउबाले भने। देउबाले अहिलेको गठबन्धन कसैका विरुद्ध नभएकाले चुनावसम्म जाने बताए। यो संविधान र संसद बचाउन भएको गठबन्धन हो। हामी चुनावपछि पनि गठबन्धन लैजान चाहन्छौं, देउबाले भने। देउबापछि बोलेका प्रचण्डले पनि देउबाको तारिफ गरे। देउबाले आज निकै सुन्दर ढंगले बोलेको बताए। देउबाजी हेर्दा सोझो जस्तो, इनोसेन्ट जस्तो देखिनुहुन्छ, तर बेला बेलामा महत्त्वपूर्ण स्टेटमेन्ट दिनुहुन्छ। प्रचण्डले भने आज त उहाँले निकै सुन्दर ढंगले महत्त्वपूर्ण स्टेटमेन्ट दिनुभएको छ। आफू विद्रोही नेता हुँदा पनि देउबाले प्रचण्ड बहादुर भनेको उनले स्मरण गरे। उहाँ त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, तर विद्रोही नेतालाई बहादुर भनिदिनुभयो। त्यो ठूलो स्टेटमेन्ट थियो, प्रचण्डले भने। पछि हामीले प्रधानमन्त्री आलो पालो गर्यौं। मैले उहाँलाई प्रधानमन्त्री प्रस्ताव गर्दा उहाँले प्रचण्ड राजनेता हो भनिदिनुभयो। देउबाले आज दिएको अभिव्यक्तिले कांग्रेसभित्रै देउबाको आलोचना हुन सक्ने प्रचण्डको भनाइ थियो, तर उहाँसँग धेरै अनुभव छ, सानातिना विरोधले केही हुँदैन। प्रचण्डले भने उहाँको छाला दह्रो भइसक्यो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, ओली र प्रचण्डबीच कुराकानी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच कुराकानी भएको छ। नेकपा माओवादी केन्द्रको आइतबारबाट सुरु भएको महाधिवेशन अघि प्रचण्ड र ओलीबीच कुराकानी भएको हो। ओलीलाई प्रचण्डले आफूहरूको महाधिवेशनमा सहभागी हुन निम्तो गर्नका लागि आइतबार बिहान फोन गरेको जानकारी दिएका छन्। मैले उहाँलाई फोन गरेको थिएँ, प्रचण्डले भने, झापामा हुनुहुँदो रहेछ, काठमाडौँमा भए आइहाल्थे भनेर भन्नुभयो। सम्मेलनमा कोही अरू नेता नबोलाउने भनेर म आइहालेँ भन्नुभयो। महासचिवलाई पठाउँछु भन्नुभयो। महासचिवका रूपमा उहाँले जे राख्नुभयो त्यो मनन गर्न योग्य छ। तत्कालीन नेकपा विभाजित भएपछि ओली र प्रचण्डबीच कुराकानी हुन सकेको थिएन। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, गठबन्धन हाम्रो खिलाफ हो भन्ने ओलीजीलाई नलागोस्, प्रधानमन्त्री देउबा। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले सत्तारूढ गठबन्धन कोही कसैको खिलाफमा नभएको स्पष्ट पारेका छन्। यो पाँचदलीय गठबन्धन कोही कसैको खिलाफमा होइन, यो संविधानको रक्षा र संसदलाई पूरा कार्यकाल चल्न दिनका लागि गठन भएको हो। म त चाहन्छु यो अझै अगाडि जाओस्, उनले भने। उता ओलीजी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र अन्य पार्टीलाई नलागोस् कि यो गठबन्धन हाम्रा खिलाफमा हो। नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उनले संसद आफ्नो कार्यकालभरि चलोस् भन्ने पुनित उद्देश्यले सो प्रावधान संविधानमा राखिएको स्मरण गरे। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमसीसी बारे देउबाले भने नेपालको प्रधानमन्त्री हुँ, किन राष्ट्रघाती काम गरौँला मैले। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै अगुवाईमा संविधान बनेको बताएका छन्। आइतबार माओवादी केन्द्रको आठौं महाधिवेशन उद्घाटन समारोहमा बोल्दै उनले शान्ति प्रक्रियाका क्रममा संविधान सभाको चुनाव प्रचण्डको शर्त रहेको बताएका हुन्। समारोहमा बोल्दै उनले भने पुष्पकमल दाहालजीले नेपालको राजनीतिमा धेरै ठूलो योगदान दिनुभएको छ। संविधान सभाको चुनाव उहाँको शर्त थियो। शान्ति प्रक्रियामा संविधान सभाको चुनाव यो सत्य कुरा हो। उहाँको बलले संविधान सभामा हामी गएका हौं। यस्तै उनले एमसीसी राष्ट्रघाती नभएको बताएका छन्। एमसीसीको विषयमा बोल्दै उनले भने म अरू कुरा गर्न आएको थिएँ, यहाँ एमसीसी राष्ट्रघाती छ भनिदियो। राष्ट्रघाती भनेर पढिया छ कि छैन त्यो पनि थाहा छैन मलाई त, पहिले पढ्नु पर्यो। एमसीसी कहाँ छ राष्ट्रघाती? मैले हेरे कहीँ कतै राष्ट्रघाती देखा छैन।
आफू देशको प्रधानमन्त्री रहेको भन्दै उनले किन राष्ट्रघाती काम गरौँला भनेर प्रश्न समेत गरे। उनले अघि भने, म पनि नेपालको प्रधानमन्त्री हुँ, नेपालको राष्ट्रको खिलाफमा जाउँला र मैले किन राष्ट्रघाती काम गरौँला, मैले राष्ट्रघाती सन्धि किन गरौँला? प्रधानमन्त्री देउवाले सबै नेताहरूसँग छलफल र सहमतिपछि एमसीसी पास हुने विश्वास व्यक्त गरेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, शङ्कर पोखरेलसँग प्रचण्डको सहमति, पार्टी एकता गरेर गल्ती गरेका थिएनौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेसँग पार्टी एकता गरेर गल्ती नगरेको बताएका छन्। एमाले महासचिव शङ्कर पोखरेलको भनाइसँग आफू सहमत रहेको बताउँदै एकताको उद्देश्य सही रहेको बताए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, गठबन्धनको सरकार पूरा समय चल्छ, प्रधानमन्त्री देउबा। प्रधानमन्त्री शेरबहादुर देउबाले गठबन्धनको सरकार पूरा समय चल्ने दावी गरेका छन्। आइतबार नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनमा बोल्दै उनले गठबन्धन कसैको विरुद्धमा नबनाइएको भन्दै संसद र संविधान बचाउने भनेकै गठबन्धन भएको बताए। प्रधानमन्त्री देउबाले आफूले निर्वाचन भन्दा अघिसम्म पनि गठबन्धन जानुपर्नेमा जोड दिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, दल र तिनका नेताले विधि विधान नमान्दा देश असफल हुन्छ, अध्यक्ष नेपाल। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देश र जनताका लागि अझै दलीय एकता र सहकार्य आवश्यक रहेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रको आइतबारबाट सुरु भएको 8औं महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उहाँले विचार र एजेन्डा फरक भए पनि देश र जनताका लागि अझै दलीय एकता आवश्यक रहेको बताउनु भएको हो। अध्यक्ष नेपालले देशहरू असफल हुनुको मूल कारण त्यहाँका दल र तिनका नेताहरूले विधि र विधान नमान्नु भएको उहाँले बताउनुभयो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, माओवादी महाधिवेशनको मञ्चमा युद्धकालीन नेताको खोजी। नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा प्रमुख राजनीतिक दलका शीर्ष नेताको उपस्थिति छ। शनिबार मात्रै राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा रूपान्तरण गरेको माओवादीको कार्यक्रममा नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका शीर्ष नेताहरूको उपस्थिति रहेको थियो। युद्धकालीन नेताहरू सीपी गजुरेल उपस्थित हुँदा डाक्टर बाबुराम भट्टराई, मोहन वैद्य किरण, नेत्र विक्रम चन्द लगायत नेताहरू उपस्थित भएको भए सुनमा सुगन्ध हुन्थ्यो भन्ने नेता तथा कार्यकर्ताको मनोभावना रहेको छ। जनयुद्ध सुरु गर्ने समयका तत्कालीन केन्द्रीय समितिमा रहेका मध्ये 17 जना केन्द्रीय सदस्य एवं नेताहरू यति बेला माओवादी भन्दा बाहिर छन्। महाधिवेशन हलले एकीकृत माओवादीको परिकल्पना गरेको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, सीपी गजुरेलले गरे माओवादी केन्द्रसँग पार्टी एकताको प्रस्ताव। नेकपा क्रान्तिकारी माओवादी नेता सीपी गजुरेलले नेकपा माओवादी केन्द्रसँग पार्टी एकताको प्रस्ताव गरेका छन्। माओवादी केन्द्रको आइतबारबाट सुरु भएको 8औं महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उनले पार्टी एकताका लागि माओवादी सशस्त्र विद्रोहले तय गरेका एजेन्डा स्थापित गराउनेदेखि एमसीसी खारेज गर्ने निर्णय गर्न माग गरेका छन्। माओवादी क्रान्तिकारीले तय गरेका एजेन्डा कार्यान्वयन गर्ने, राष्ट्रघाती एमसीसी खारेज गर्ने निर्णय गर्नुहोस्, उनले भने। यी निर्णय भयो भने माओवादी एकताका लागि छलफल गर्ने बाटो खुल्नेछ। अन्तमा माओवादीको महाधिवेशन सफलताको शुभकामना दिँदै उनले पार्टी एकतामा जोड दिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, प्रचण्ड पद छाडेपछि क्रान्ति रणभुल्नमा पर्यो मातृका यादव। नेकपा माओवादी केन्द्रका नेता मातृका यादवले माओवादीले प्रचण्ड पद छाडेपछि क्रान्ति रणभुल्नमा परेको बताएका छन्। पार्टीको 8औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै नेता यादवले यस्तो बताएका हुन्। कार्यक्रममा बोल्दै उनले भने, माओवादी जनयुद्धले स्थापित गरेको विचार प्रचण्ड पथ हो। यसलाई विचार गर्नुको साटो हामीले छाडिदियौं। क्रान्ति रणभुल्लमा पर्यो। कमरेड प्रचण्डले के गरेको हो, आम मान्छेमा प्रश्नहरू उठ्न थाले र सबैभन्दा पहिला त ममा नै उठ्यो। सबैभन्दा पहिला मैले छाडे र अरूले पनि छाड्नुभयो।